तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
Minimum पनि यहाँ चाहिँ 15 देखि 20 लाख रुपियाँ पैसा डुबेको छ यहाँ, भन्न पनि मिल्दैन त।
भनेको भए त फिर्ता पाइहाल्थ्यो, बोलेन नि।
15 देखि 20 लाख रुपियाँ डुबेको छ यहाँ।
होइन नि, त्यस पत्रकार आउँदा हामीले यसरी क्लियर
अब यहाँ त्यस्तो छ। अब यहाँ उयो भन्नलाई अब नभन्नु भन्नु त्यो उसले मात्रै हो कि, तर 15-20 लाख रुपियाँ डुबेको छ यहाँ।
होइन, हामीले भारत तिर्न नसक्ने बाहिर गए, 12,000 तिर्न नसक्ने बाहिर गएर बस्यो भने हिँड्नुहुन्छ त त्यो हामीलाई
अब यहाँ अब के गर्ने, अब यो कसरी यो गर्ने, अब तिनीहरूले के गर्ने, बालबच्चा कता पढाउने कि ऋण तिर्ने कि ऊ गर्ने कि कता के गर्ने, क्षतिप्रति भएन।
12,000 तिर्न त हामी पनि बस्न सक्दैनौँ, हामीलाई पनि सडक
क्षतिपूर्ति त भयो नि, अब जिन्दगीभरि गुलामी गर्नुपर्छ मान्छेहरू।
अब कहाँ के गर्ने, अब यो यस्तो अवस्था भएन। अब उसको यो पुस्ता भनेको यो जति पनि सटर लिने मान्छे, यो सटर लिने मान्छे म गफ गर्छु, म लुकाएर कुरा गर्ने, यो सटर लिने मान्छे उसको एक पुस्ता चाहिँ ऋण तिर्नलाई चाहिँ अब उसले चाहिँ उ गर्नुपर्छ। त्यसको ऊ कसले गर्छ? सरकारले, खोइ गभर्मेन्टले चाहिँ हामीलाई उ दिएको। हामी जस्ता साधारणको छोराछोरीहरू पनि ठुला यी धनी मानिको छोराहरूसँग चाहिँ हाम्रो पनि टक्कर लिने क्षमता भएको, हाम्रो पनि शक्तिको रूपमा उदय हुन सक्छ हाम्रो बालबच्चाहरू पनि। जस्तै कि मोदीले त्यो गरेको छैन, हाम्रो पनि हामी हाम्रो पोखर निस्किन हुन सक्छ नि, सक्दैन र? हामीलाई खोइ अवसर खोइ के छ यहाँ? ठुल्ठुलो ठाउँमा चाहिँ के के जे जे गर्दा पनि ठुल्ठुलो ठाउँमा चाहिँ जस्तो गर्दा पनि उनीहरूले हुने, उनीहरूले जे गर्दा पनि हुने, जहाँ जहाँ सुनहरू विभिन्न ठुलो भ्रष्टाचार गर्दा हुने। हामी गरिबलाई यहाँ अहिले के छ भने गरिबलाई ऐन्छ, धनीलाई चाहिन्छ। यहाँ चाहिँ बाटोमा चाहिँ 10-15 फिट चाहिँ बाटो ओगटेर चाहिँ लाखौँ करोड रुपियाँको गाडीहरू चाहिँ दिनभरि पार्किङ गर्दाखेरि केही नहुने। हामी गरिबले चाहिँ मुला फुटपाथ गोली गल्फा त्यस्तो चाहिँ अवसर नगरिकन हामीले उ गर्दाखेरि हामीलाई कारबाही हाम्रो सामान जफत भएको छ उहाँ। हामी गरिब एउटा ठेलाले हामी 5 जनाको परिवार पाल्नुपर्छ हामीले, त्यो हाम्रो खोइ कसले गर्छ त्यो हाम्रो एउटा ठेलाले हाम्रो चाहिँ घरमा चाहिँ बालबच्चाहरू लगायत सबै नै हाम्रो चाहिँ शिक्षा दीक्षा कोठा भाडा सबै गरेर काठमाडौँको महँगीलाई हामीहरू चाहिँ पराजित गरेर हामीहरू त्यसरी पढाउनुपर्छ बालबच्चालाई। हामी यहाँ त्यतिकै आएको होइन बाहिरबाट मान्छे, हामी यहाँ चाहिँ राम्रो सेवा सुविधा सबैभन्दा ठुलो कुरो बच्चालाई हामी शिक्षा दिनको लागि हामी यहाँ आएको हौँ। अहिलेको युग अनुसारको चाहिँ हामी बच्चाहरूलाई हामी गर्छौँ। खोइ हामीले अहिले हाम्रो बच्चाहरूको शैक्षिक अधिकार हनन भएको छ अहिले। यो गभर्मेन्टले खोइ बुझेको यो कुरा, यही हामीलाई पीडा छ क्या। अहिले जति जसले जे भन्नुहोस् म भन्छु, मलाई कुटे पनि मारे पनि म गर्दिनँ, तर यो प्रत्येक सटरको यो पुस्ताको चाहिँ अब तपाईँको यो पुस्ताले त्यो ऋण मात्रै तिर्नुपर्छ, यो पुस्तामा उठ्दैन। अब त्यसरी भाँसियो यहाँको ऊ। अब ठेकदारले पैसा लिएर गइहाल्यो होइन, ठेकदारले पैसा लिएर गइहाल्यो, यतातिर चाहिँ अब नगरपालिका कहाँ कहाँ के के मिल्छ, यो कहाँ कहाँ भागभन्डा के मिलेन,
कागज गरे होला।
एउटा कुरो के हुन्छ भने यहाँ गल्ती चार पक्षको छ, वडा अध्यक्ष, मेयर, उपमेयर, नगरपालिका छर्लङ्ग छ।
अब झ्यापासँगले उ गरिदियो। अब यदि
यिनीहरूले कागज नगरिकन ठेकेदार जिम्मा नदिई त्यतिले हाल्दैन नि, हाल्छ, थपेर हाल्छ।
गर्नु पर्थ्यो भने यो अगाडि नै गर्नु पर्थ्यो नि।
चारजनाको मिले महत्त्वमा बनेको हो, ठेकेदारको गल्ती छैन, उनीहरूले ठेकेदारले दियो बनायो, बनाइदियो।
ठेकदार त के व्यापारी हो, उसले अब उ गर भन्यो भने उसको आफ्नो यो उसले क्षमताले बनाएको होइन नि त यो त।
यिनीहरूको चारजनाको मिले महत्त्वमा बनेको हो यो संरचना। के मिलेन आएर भत्काइदियो, चारजना विवाद भयो आएर भत्काइदियो।
यो पनि खोज्न जरुरी छ सरकारले, यदि यो गर्ने हो भने।
छर्लङ्ग छ, छर्लङ्ग छ कुरो त्यही हो।
यो ठेकदारले त त्यतिकै आफू खुसीले बनाएको त होइन नि त यो त।
तपाईँहरूको सटर थियो त यहाँ?
हजुर,
पसल थियो,
पसल थियो।
अब पसलहरू हुन्छ नि, अब हामी गरिब मान्छे के गर्ने, यता होला भने हामी जिउ छाडेर यहाँ चाहिँ उ गरेको छ।
कति तिर्नुहुन्थ्यो तपाईँले एउटा सटरको?
हजुर, एउटा सटर म त ऊ होइन, तर 8 देखि 10 लाखसम्म सलामी दिएको छ भनेर उनीहरूले।
एउटा सटरको कति मूल्य तिर्नु? ए, एक वर्षको?
एक वर्षको होइन, 3 वर्षकोले 8 देखि 10 लाखसम्म सलामी। अनि त्यहाँदेखि अनि त्यसमा ऊ के अरे तपाईँको महिनावारी फेरि मन्थली कति, अब त्यो मलाई त थाहा छैन है, तर म किनभने यहाँको यो पीडा देख्दाखेरि मलाई ऊ भएको, म पनि फुटपाथ व्यापारी नै हो।
ए ए हजुर।
सोडा बेच्छु भन।
यस
यहाँ पसल भएको कोही हुनुहुन्छ र यहाँ अहिले?
अनि यो पीडाहरू यो ज्यादै दर्दनाक पीडाहरू हो क्या यो। यस्तो पीडाहरू यसरी दिनु उचित होइन। तपाईँको अहिले साँच्चै भने यो नेपालमा
एउटा साथीलाई पर्नु अर्को साथीलाई पर्ने हो नि त।
हजुरको पसल छ?
साँच्चै भने यो सरकारले राम्रो गर्ने हो
के पसल थियो हजुरको?
चिया पसल।
भने नि यो नेपाल भनेको सबैभन्दा नमुनामूलक नेपाल हुने ठाउँ हो यो।
चिया पसल हो।
यस्तो यो ज्यादै अत्याचारी हो।
पैसा भएकालाई कानुन छैन, पैसा नभएकालाई कानुन छ।
अब यो हो त, गरिबलाई ऐन्छ, धनीलाई चाहिन्छ नेपालमा, त्यही हो।
त्यही हो, गरिबलाई त कानुन हो, धनीलाई त कानुन छैन नि नेपालमा। बाटोमा फुटपाथमा व्यापार गरेर यति चोट ल्यायो भने आएर नगरपालिका धितेर लान्छ।
यो साँच्चै ज्यादै दर्दनाक हो क्या, ज्यादै दर्दनाक नै यो हो क्या।
त्यो एउटा ठाउँ दिएर व्यापारीहरूलाई एउटा केही गरिदियो हुन्छ नि।
यो पीडा यो सही नसक्नु नि, यो मेटासिड खाएर मर्नु जस्तो नि गरिब जति सबैले त्यस्तो खालको चाहिँ एउटा चाहिँ वातावरण अहिले यो सरकारले दिएको छ क्या।
कोही सोझा पारा बाटोमा आएर बसे हुँदैन, त्यो चाहिँ होइन, हुँदैन।
के नगरपालिकाले एउटा यति लिएर बस्ने लान्छ कि एउटा क्षेत्र छुट्याइदिएर यहाँ व्यापार गर है, यहाँ व्यापार गरेर खाऊ है भनेर छुट्याइदिएको भए नि त हामीलाई अलिक सन्तोष हुन्थ्यो नि त।
यति पीडा छ यहाँ यो हो त नि। हामी कर तिर्न तयार छौँ नि।
कर तिर्न हामी तयार छौँ नि, लाभको लियोस् न, तिर्छौँ हामी,
यो फुटपाथ व्यापारी भन्छ, फुटपाथ व्यापारी मात्रै होइन, किन्नेलाई पनि असर छ नि।
असर छ नि।
अहिले सिटी मार्केटमा जानु भने त्यही क्वालिटीको माल कति तिनजना एकजनालाई आउँछ, यहाँ फुटपाथमा किन्नु भने पाँचजनालाई आउँछ। त्यो गरिबले त पाँचजना, फुटपाथमा किन्ने मान्छे सिटी मार्केट जाँदैन, सिटी मार्केट किन्ने मान्छे गएर फुटपाथमा आउँदैन किन्नलाई।
सबै धनी त हुँदैनन्, बाटोमा बस्ने दुःख पाएका बस्ने धनी आएर बस्ने, धनी त मुख छोपेर हिँड्छ, त्यो हो नि त।
अनि यस्तो यति दर्दनाक छ कि, तर यो चाहिँ सरकारले कुरा सुन्नुपर्ने, बुझ्नुपर्ने, हामी गरिबको पनि आवाज हो।
मल भन्ने मान्छे यहाँ बाटोमा आएर व्यापार गर्छ, यसरी मुख छोपेर हिँड्छ नि धनी मान्छे त।
यो गभर्मेन्टले अहिले यसरी भनेको छ कि हेर्नुहोस् कि यो गभर्मेन्टले हामीहरू यो काठमाडौँ महानगरपालिकामा तपाईँको 1.5 लाखभन्दा माथि छौँ फुटपाथ व्यापारीहरू।
हामी जस्ता केही नभएका दुःख पाएका आएर यहाँ गर्ने, आफ्नो छोराछोरी पढाउन केही गर्न सक्छौँ कि भनेर आएर गरेको हो। एउटा नगरपालिकाले एउटा यति सामान खोसेर लान्छ, यत्रो घुस खानेलाई किन केही गर्दैन?
तपाईँको 1.5 लाख फुटपाथ व्यापारी जो छौँ, यो
यत्रो घुस खाएर यत्रो बनाइदिएर के
मुख एउटा हुन्छ, 10वटा हुन्न, बोल्न दिनुहोस्।
1.5 लाख फुटपाथ व्यापारीले तपाईँको एकजनाले
पत्रकारसँग बोला
हाम्रो चित्त बुझेको छैन।
15वटा भोट बिगार्छ, एकजनाले 15वटा भोट बिगार्यो भने तपाईँको 1.5 लाख उसले चाहिँ 22.5 लाख मत बिगार्छ।
अगाडि बोल्नु नि तपाईँ, पत्रकार आएको छ, बोल्दै कति
22.5 लाख मत बिगार्यो भने तपाईँको एक सांसद बराबर 50,000 ले एउटा सांसद जन्मिन्छ। 45जना सांसद यो सरकारको अब जाँदैछ। तर हामीलाई भुसुना जन्मिँदैछ, भुसुनाले हात्ती रुवाउँछ क्या, ठाउँमा टोक्यो भने भोलि ठाउँमा टोक्यो भने हात्ती रुवाउँछ।
सम्मति घरमा जानु बुवा, सम्मति घरमा तपाईँले बोल्दा बोल्दै हल्ने बोल्नुभयो, त्यसको लागि आउनुहोस् तपाईँ,
त्यो कुरो बुझ्न जरुरी छ। 45जना सांसद चाहिँ तपाईँको यिनीहरूको घाटा हुन्छ।
तपाईँले बोल्नु
हामी भनेको धेर जसो यो मजदुर भनेको हामीहरू लगभग 50देखि 60
भारत
आउनुहोस्, अगाडि आउनुहोस्।
65% भनेको हामी वाम विचारधाराका छौँ,
तपाईँलाई पीडा छैन व्यापारीको, थाहा छ हामीलाई पीडा छ।
हामी वाम विचारधारा छौँ। यी हेर्नुहोस्, हाम्रै माओवादी कालमा हामीले गोली खाएको यहाँ हेर्नुहोस्, यहाँ यसरी हामीले उ गरेको छौँ,
पीडा उसलाई देखाउनु भयो, तपाईँ पछाडि किन बोल्नुहुन्छ? अगाडि आउनुहोस् न, के लाज लाग्छ? अगाडि आउनु,
लाज लाग्दैन, लाज लागेको होइन।
हामी त्यतिकै गर्छौँ। अब अहिले आएर हामीलाई त्यसको चाहिँ पुरस्कार यो पाइयो हामीले, यही नै हामीलाई ठुलो पीडा छ क्या।
अगाडि आउनुहोस्, के भन्नुहोस्, आउनुहोस् अगाडि, किन नगर्नु?
हाम्रो संरक्षण गरेन। ल ठिकै छ, म त यो त निक्लिन्छ होला है, मैले त बोलिहालेँ।
तपाईँलाई पीडा छैन कि हामी व्यापारीलाई पीडा छ यहाँ।
हस्, बोल्दै हुनुहुन्छ, दिनु
तपाईँलाई केही पीडा छैन, व्यापारीको पीडा
हरेक मान्छेको फिलिङ हुन्छ क्या, त्यो फिलिङ पनि
हुन्छ।
पीडित हुन्छ, थाहा छ?
उहाँलाई होला क्या। तपाईँ किन बिचमा कराउने के?
उहाँको शब्द एउटा अर्थ
तपाईँ यहाँको व्यापारी होइन, तपाईँ यहाँ नकराउनुहोस्, हामीलाई
टेन्सन परिरहेको छ क्या।
चाल्छ,
पीडा छ, थाहा छ?
तपाईँसँग त केही छैन नि होइन, अनि उहाँले बोल्न पाइछ
उहाँलाई बोल्न पाइन्छ नि।
हाम्रो आफ्नो पीडा छ,
भने पछाडि बसेर बोलिरहेको छ त तपाईँ बिचमा किन
ल बोल्नुहोस्,
किन कराउनुहुन्छ
कराउने नि?
ल बाले बोल्नु, तब बोल्नु नि त तपाईँ।
तपाईँ? तपाईँ खाएर बोल्नु पर्दैन यहाँ, यो खाएर बोल्ने ठाउँ होइन आज।
होइन होइन,
उहाँ आफ्नो टेन्सनले बसिरहेको छ।
हाम्रो आफ्नो टेन्सन छ।
ल बोल्नुहोस्, अगाडि बोल्नुहोस्।
हरेक मान्छेको फिलिङ बुझ्नु न त्यहाँ के भनिरहेको छ।
कुनै यो साथीलाई पर्नु भनेको हामीलाई पर्नु हो, थाहा छ? भोलि साथीलाई खाने बाघले हामीलाई खान्छ, खाँदैन?
यहाँकै ठ्याक्कै व्यापारी चाहिँ हुनुहुन्न?
हजुर,
हजुर,
तपाईँ यहीँकै हो?
हामी बाहिर फुटपाथ नै गर्ने हो।
यहीँकै भए चाहिँ जस्तै कति तिर्छन् होइन, ठ्याक्कै अब कतिमा उनीहरूले दलाललाई पैसा तिर्यो भन्ने कुरा त आयो, तर कति हो भन्ने कुरा त आउनु पऱ्यो नि त।
सटरै तपाईँ सटर होइन, आउनु न अनि बोल्नु, के आउनु यहाँ बोल्नु, के को बोल्नु न,
पर्चा मान्छे मर्दालाई हेर्ने कोही पनि छैन होइन।
यस्तो यस्तो थियो, यस्तो यस्तो भएको भनिदिनु न, आफूलाई पढेको पीडा भन्नु पर्यो नि,
भन्नु न, किन डराउनु? पढेको पीडा भन्नु पर्यो नि त।
आफ्नो पीडा त पोख्नु पर्यो।
कसरी तिर्दै आएछ।
कति लाख तिर्नु भयो?
सुरुमा घर बनाउनुको लागि कतिमा सम्झौता भएको छ अनि महिनावारी कति तिर्नुहुन्छ, ती कुराहरू भन्नुभयो भने त वास्तविक तपाईँहरूको वास्तविक पीडा पनि आउँछ नि।
सुरुमा एउटा सटरको 10 लाखदेखि 8 लाख भने हो होइन।
तपाईँ नामदेखि भन्नु,
मेरो नाम चाहिँ सुमन खत्री हो। अनि एउटा सटरको 8 लाख भने हो होइन। हामीले दुईवटा सटर लिएको थियो, दुईवटा सटरको 11 लाख, दुईवटा सटरको 8 लाख भनेपछि 16 लाख हुन्थ्यो होइन।
वर्षको हो
हामीले 11 लाख दिएको दुईवटा सटरको होइन, अरू बाँकी थियो। अनि हामीले एउटा सटरमा चाहिँ लुगा राखेको थियौँ, लुगा त्यस्तै 6-7 लाखको थियो। फलफुल एउटा सटरमा फलफुल त्यस्तै 4-5 लाखको। अनि त्यहाँ चाहिँ के हुन्छ भनेको थियो भने अब यो भत्किँदैन, हामीले सबै चाहिँ मिलाएको छ, भत्किँदैन, तपाईँहरू ढुक्क भएर बस्नु भनेर हिजो भन्नुभएको थियो। तर आज हाम्रो त्यहाँ सामान टन्नै थियो, अनि आज एक्कासी आएर चाहिँ यो भत्काइदिएछ त।
सामानमा कति चाहिँ तिर्नु?
अब तपाईँको सामान त अब हामीले राखेको सामान बेच्न पाएनौँ होइन। अब त्यो सामान ओइलो, अब त्यो ओइलेको सामान लाँदैन, लगभग 1-1.5 लाखको नै घाटा भइगयो होइन।
बिग्रियो नि त बिग्रेन, बिग्रिएको छैन नि।
अनि अब जस्तै यहाँ अब डेकोरेसन यताउता गरेको अब 1-1.5 लाख नै घाटा भइगयो होइन। क्षति त अब लगभग 15-20 लाखको त भइगयो नि म्याक्सिमम्।
तपाईँहरू सम्झौता चाहिँ कोसँग गर्नुभयो? लिखित सम्झौता गर्नुभएको छ कि छैन?
सम्झौता चाहिँ अब हामीले ठेकदारसँग गरे हो, जुन यो भ्यू टावर बनाउने भेटवाल र राजु, अब थर त थाहा भएन होइन, राजु नेवारै होला, उसँग सम्झौता भएको। र उसले के भन्नुभएको थियो भन्दाखेरि यो वडा अध्यक्ष अनि यो उपमेयर, मेयर, यो सिडिओस सबैसँग सम्झौता भएको छ होइन।
तपाईँहरूले टेन्सन गर्नु पर्दैन, तपाईँहरूले पैसा दिनुहोस्, हामी तपाईँहरूलाई 3 वर्षको लागि ग्यारेन्टी दिन्छौँ भनेर चाहिँ उहाँहरूले सबै नगरपालिकाबाट दर्ता गर्नको लागि पनि एकजनाको पसलको दर्ता गर्नलाई 5000 लाग्छ भनेर उहाँले भन्नुभएको थियो। तर उहाँले चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि जुन यो सबै अब मेयर उपमेयर अनि यो नगरपालिकाको सबैजना मिलेर चाहिँ यो गरिब जनतालाई असुलेर चाहिँ उनीहरू गायब भए। जस्तै के भयो भन्दाखेरि यहाँ त कुटेको जस्तो गर म रुएको जस्तो गर्छु भने उहाँहरूले आधा आधा बाँडे पैसा होइन, पैसा बाँडेर गोजीमा आइसकेपछि यो जनताहरूलाई चाहिँ रुवाएर यो भत्काएर गए।
अनि त्यो त तपाईँहरूको 3 वर्षको लागि सम्झौता भयो, अनि महिनावारी पनि पेस गर्नु पर्यो, महिनावारी पनि बुझाउनु पर्ने।
तपाईँको महिनावारीको चाहिँ के भन्नुभएको थियो भने महिनावारीको चाहिँ महिनाको 10,000 भन्नुभएको थियो होइन। अगाडिको चाहिँ अग्रिम बुकिङ भनेको त्यो एउटा सटरको 8 लाख भन्नुभएको थियो। तर जस्तै यहाँ एकजनाले सटर अब 8-9 वटाले अनि उहाँले चाहिँ अब ठेकदारले 8 लाखमा दियो भने उसले 10 लाखमा दियो। त्यस्तो गरेर पनि एकजनाले 15 लाख 16 लाख पनि एउटै सटरको लागि दिएका छन्।
ठेकेदार माथि अर्को ठेकेदार, बिचौलिया माथि अर्को बिचौलिया हुँदै गयो।
अर्को ठेकेदार भयो, ठेकेदारमाथि अर्को ठेकेदार।
ठेकेदारले 8-8 लाखमा दियो, अर्काले चाहिँ फेरि 8 लाख बढाएर दियो। पहिला पनि त यो चाहिँ नि यो माटाको थुप्रो बेचेरै चाहिँ नि गरे हो नि पहिला। यहाँ त कपडा पसल थियो नि, 1 लाख 1.5 लाखमा माटाको थुप्रोसम्म किन्ने मान्छेहरूले
नत्र तपाईँको यो सबै नगरपालिकाको आरक्षण संरक्षण क्षेत्र हो होइन। तपाईँको जुन यो ठाउँ चाहिँ यो संरक्षण क्षेत्र छ भने त्यो चाहिँ किन संरक्षण क्षेत्र भएन, यो किन संरक्षण क्षेत्र भएन होइन? तपाईँको घुस लिने र घुस दिने दुवै छन् यहाँ होइन। तपाईँको घुस लिने भए अब जस्तै यो मिडियाहरूलाई त अब हामीले त्यसरी दोष लाउने कुरो नि भएन होइन। तर मिडियाहरू चाहिँ पत्रकारहरू चाहिँ यो फर्स्टमै जुन यो जरादेखि नै काम गर्दाखेरि आइदिएको भए त यो यत्रो जनताहरू त फस्दैन थियो नि त व्यापारीहरू। जस्तै व्यापारीहरूले अब एक दर्जन केरा बेचेर चाहिँ तपाईँको 5 रुपियाँ कमाउँछ भने त त्यहाँ त एउटै मान्छेको 10 लाख 15 लाख गएको छ होइन। त्यो कमाउन त धेरै समय लाग्छ होइन नि त, अझै 4-5 वर्ष झुलाउँछ, त्यो पैसा त्यहीँ जान्छ। त व्यापारीले धेरै दुःख गरेर राखेको पैसा त गयो नि होइन।
तपाईँहरूलाई पूर्व जानकारी थियो कि थिएन भत्काउँछ भनेर?
तपाईँको पूर्व जानकारी नै थिएन। हिजो के भन्नुभएको थियो भन्दाखेरि जुन यो 60 फुटको अन्तरमा चाहिँ प्रतीक्षालय राख्ने होइन, एउटा सटर बनिसकेपछि 60 फिटको अन्तरमा प्रतीक्षालय राख्ने अनि एक ठाउँ मेडिकल राख्ने भनेर चाहिँ त्यस्तो सल्लाह दिनुभएको थियो हामीलाई होइन। तर यो भत्काउने यताउता चाहिँ सल्लाह दिनुभएको थिएन। अघि 12 बजीसम्म नि ठेकदारहरू यहीँ हुनुहुन्थ्यो, तर अहिले जुन डोजर आएर भत्काउने भनिसकेपछि तपाईँको भाग्यो होइन। अनि यो तपाईँको उपमेयर नि आएको थियो, तर उपमेयरले एक दुई शब्द बात गर्दा गर्दै नै उहाँ भाग्नुभयो। उहाँ भाग्नुको कारण के हो भन्दाखेरि त उहाँले गोजी भर्नुभयो। गोजी भरिसकेपछि चाहिँ उहाँले अब यो व्यापारीसँग चाहिँ केही बोल्न नसकेर चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि मैले घुस लिएको छैन होइन, मैले सिग्नेचरै गरेको छैन भन्नुभयो। तर यो सिग्नेचर नगरेको भए त यो अब 1.5 महिना 2 महिनाको काम गर्दा त तपाईँको कमसेकम केही न केही त हुन्थ्यो नि। तपाईँको उहाँहरूसँग नै मिलोमतो भएर ठेकदारले यत्रो बनायो, नत्र त बनाउँदैन थियो होला नि होइन।
बनाउन चाहिँ तपाईँहरू आफै लाग्नुभयो कि ठेकेदारले बनाइदिएर तपाईँले पैसा दिनुभयो?
जस्तै अब हामीलाई, जस्तै हामी यहाँ व्यापारी होइन, हामीले यहाँ फर्स्ट फर्स्टमा त अब यहाँ भित्र व्यापारै गर्न दिएन होइन, बाहिरतिर बसेर गऱ्यौँ। र यो पहिला यहाँ माथि जस्तो मात्रै हालेको थियो, पछि फेरि उनीहरूको सम्झौता भएर चाहिँ सटर पनि हाल्यो होइन।
त्यो सटर हालेको तपाईँहरूले हालेको कि उनीहरूले ठेकेदारले नै हालिदिएको?
सटर उहाँहरूले नै हालिदिएको हो, ठेकदारले नै हाल्नुभयो सटर होइन।
ए सबै ठेकेदारले हालिदिएको, पछि चाहिँ नि
सटर हालिसकेपछि सबै सटरहरू हालियो। हालिसकेपछि तपाईँको जुन विरोधी टिमहरूले विरोधी गर्न लाग्यो होइन।
पैसा मात्र तिरे।
अनि आजभन्दा 3 दिन अगाडि यो पिच हुने भनेर चाहिँ तपाईँको बसहरू सबै हटाइयो
त्यसले सटर सबै
ल होइन,
होइन।
हालिदिएर दिएको के
12 बजेसम्म यी ठेकदार थियो भन्दाखेरि यो भत्काउन थालेपछि यो ठेकदारलाई अब हामीले छोड्नु हुँदैन भनेर सबै व्यापारी मिलेर त्यसलाई घेरा हाल्न पर्थ्यो नि एउटा,
हटाउँदाखेरि तपाईँहरूको जुन एक दिन बस हटाएर यो मिलाइयो, अनि भोलिपल्ट फेरि बसहरू हालियो। अब त्यो हालेको कारण के हो
होइन। ठेकदार कहीँ
हो कि होइन भन्नुहोस् न एउटा कुरो।
भन्दाखेरि त अब
होइन, ठेकदार कहीँको होइन,
अनि ठेकदारसित
तपाईँहरूको अब
यहीँको हो,
सल्लाह लिन पर्थ्यो,
एकजनालाई अलिकति रकम पुगेन, उसले विरोध गरिसकेपछि यो भत्क्यो,
भागेर कहीँ जाने होइन। कहाँ चाहिँ जान्छ?
आइहाल्छ।
नत्र सबैले नै बराबरी गरेको भए चाहिँ यो भत्किँदैन थियो होला।
भेटवाल कहाँ छ? त्यहीँ छ। राजु कहाँ छ? त्यहीँ छ। सबै यहीँ छ नि, कहाँ छन्?
अनि सबैजनाको सम्झौता भएर नै यो सटर बनाइयो।
फेरि अब 10-10 लाख 16-16 लाख तिरेको छ भन्छन्, के भन्नु भनेर चाहिँ हामीले चाहिँ पैसा दिएकै छैन भनेर भन्नु भनेर
यो त अनि व्यापारीलाई नै मूर्ख बनाएको त हो नि।
तपाईँको के हो भन्दाखेरि जुन
अब हामीले
त्यो कसरी भयो
दिनदेखि यो स्टार्ट गर्यो नि काम सुरु गर्न, त्यो दिनदेखि यो नगरपालिका भनेको त भित्र त छुट्टै छैन, पाइलै छैन।
सुनेको थाहा पाएको चिज हो, व्यापारीलाई नै मूर्ख बनाएको त हो नि। यो भत्किँदैन भनेर जे जे भन् भनेर ठेकदारले त्यही त्यही सिकाइसकेपछि भनिहाल्छ नि व्यापारीहरूले।
8-10 लाख रुपियाँ खस्या छ, फेरि हामीले एक पैसा दिएका छैनौँ भनेर भन्नु मिल्छ।
तपाईँको जुन दिन बनाउन सुरु गर्यो नि त्यो दिनदेखि।
व्यापारी।